आजको बाइबली खण्ड नेहेमियाको पुस्तक 8 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। जब तपाईले परमेश्वरमा विश्वास र उहाँको वचनको आज्ञाकारिताको स्थानमा सकारात्मक सोचलाई प्रतिस्थापना गर्नुहुन्छ, तब तपाई जोखिमपूर्ण भूमिमा हुनुहुन्छ। तर नुहाएको पानीसँगै बच्चालाई पनि नफाल्नुहोस्। एक विश्वासीको रूपमा तपाईले आफ्नो मस्तिष्कलाई परमेश्वरमा भरोसा गर्न र उहाँको वचनमा आधारित सकारात्मक विचारहरू सोच्न तालिम दिनुपर्छ। नेदरल्यान्डमा गरिएको एक अध्ययनले देखाएको छ कि आशावादी व्यक्तिहरूको मुटु रिसाउने मानिसहरूको तुलनामा स्वस्थ हुन्छ। आफैलाई आशावादी भनी बताउने मानिसहरू निराशावादीहरूभन्दा कम दरमा मुटु रोगमा मरे। येल युनिभर्सिटीका डाक्टर बेका लेवीले एउटा अध्ययन सञ्चालन गरिन्, जसले निष्कर्ष निकाल्यो कि वृद्धावस्थाको सकारात्मक मनोवृत्ति कम रक्तचाप र कोलेस्ट्रोल जस्ता शारीरिक उपायहरू भन्दा ठूलो थियो, जसमध्ये प्रत्येकले व्यक्तिको जीवनमा अधिकतम 4 वर्ष थप्छ भन्ने विश्वास गरिन्छ। त्यही अध्ययनले पत्ता लगाए कि आशावादी व्यक्तिहरू सधैँ चिन्ता गर्ने मानिसहरूभन्दा लामो समयसम्म बाँच्छन् र सकारात्मक मनोवृत्तिले व्यायाम वा धुम्रपान नगर्नुभन्दा जीवनमा अझ धेरै वर्ष थप्न सक्छ। मन र शरीरको सम्बन्धलाई पुष्टि गर्दै सन् 2005 को एसोसिएटेड प्रेसले छापेको लेखले रिपोर्ट गर्यो, नयाँ अनुसन्धानले संकेत गर्छ कि एकपटक अल्जाइमर रोगले कसैलाई प्रमाणित पेनकिलरले मद्दत गर्नेछ भने आशा गर्ने क्षमता गुमाइदिन्छ, तब त्यो औषधिले त्यति काम गर्दैन। के यो कुरा उल्लेखनीय छैन? जब मानिसहरूले पेनकिलरले काम गर्छ भन्ने सोच्न सक्षम हुन्छन्, औषधिले मद्दत गरेको देखिन्छ। हाम्रो मन अचम्मको छ। बाइबलले भन्दछ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि त्यो केवल आत्मिक बल होइन, तर शारीरिक, मानसिक र भावनात्मक बल पनि हो। यदि तपाई स्वस्थ जीवन बिताउन चाहनुहुन्छ भने तपाईसँग स्वस्थ मन हुनुपर्छ र त्यो नकारात्मक रूपमा होइन, तर सकारात्मक रूपमा सोचेर सुरु हुन्छ। त्यसकारण आफ्नो मनलाई सकारात्मक रूपमा सोच्न अभ्यस्त बनाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सब।